क्रान्तिकारी पार्टीको सरकारको नेतृत्वमा, प्रचण्डको नेतृत्वको सरकारले खोज्यो, त्यसलाई पुनर्स्थापित गर्ने कि नगर्ने अहिले यो प्रश्न छ गम्भीर रूपमा। त्यसो हुँदा म फेरि पनि जोड दिएर भन्न चाहन्छु, हाम्रो अभिभावक यो पार्टीको सेकेन्ड म्यान वरिष्ठ विदेशबाट फर्केर आउँदा छोराले बुहारी ल्याइसकेको छ, श्रीमती चाहिँ बुढी भइसकेको छ, बा आमा हस्पिटलमा छन्, कतार र मलेसियामा चाहिँ अथवा खाडी मुलुकमा माथिबाट झरेर चाहिँ 10 तला 15 तला माथिबाट झर्दाखेरि चाहिँ बेहोस भएका मान्छे हस्पिटलमा उपचार गर्न नपाएर अहिले पनि हस्पिटलले लास नदिएको स्थिति छ। यी सबै कुरालाई दीर्घजीवी रोगहरू, किडनीका रोगहरू, मुटुका रोगहरू लिएर यहाँ फर्किन परेको छ। विदेशमा काम गर्दाखेरि चाहिँ रेमिटान्स पठाएर सहयोग गरेका आफ्ना नागरिकप्रति राज्यले चाहिँ केही नीति बनाएर उनीहरूलाई सहयोग गर्ने नीति ल्याउन पर्छ कि पर्दैन? अनि यो कुरो नेकपा एमालेको नेतृत्वको सरकारले गर्ने भने कुन माइकालालको सरकारले गर्छ यो देशमा? कसले गर्छ यो देशमा? राज्यले 50,000 मान्छेलाई रोजगार दिन सक्दैन। वैदेशिक रोजगारलाई अहिले रोक्न स्थितिमा राज्य छैन। म यो भन्न सक्छु, राज्य वैदेशिक रोजगारलाई रोक्न सक्ने स्थितिमा छैन, तर वैदेशिक रोजगारमा जाने कुराको त्यसलाई नियन्त्रण गर्ने र देशतिर फर्कने वातावरण सिर्जना गर्न सक्छ। दैनिक 2500 युवाहरू विदेश गएका छन्। आयातमुखी अर्थतन्त्र छ। देश बैंकहरूमा लिक्विडिटी बढिरहेको छ, बैंकले लगानी गर्न पाएका छैनन्, पैसा जम्मा भएको छ। वैदेशिक रोजगारबाट मान्छेहरूले पठाएको डलरहरूको सञ्चित बढिरहेको छ। उद्योग धन्दा कल कारखानामा लगानी गर्ने वातावरण छैन। आजका प्रमुख अतिथि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष, हामी सबैका अभिभावक कमरेड ईश्वर पोखरेलज्यू, छातीमा आफ्नो देशको माया, काँधभरि परिवारको जिम्मेवारी लिएर प्रवासिएका नेपालीहरूको साझा सङ्गठन नेकपा एमालेको भातृ सङ्गठन, हामीले उद्यमशीलताको राजनीतिको कुरा गरिरहँदा चाहे अमेरिका भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, त्यो ठाउँको त्यो आँखाबाट हेर्दाखेरि हामी त्यो ठाउँमा नहौला, तर राणा शासनकाल, पञ्चायतकाल अथवा बहुदल 46 सालको बहुदल कालको रूपमा यहाँ हेर्दाखेरि, गणतन्त्र कालमा आउँदाखेरि आज हामीले हाम्रो देशमा जे विकास निर्माणका कामहरू भएका छन्, आज देशले जुन ढङ्गले चाहिँ गति समातिरहेको छ त्यो अपेक्षाकृत नभए पनि वास्तवमा चाहिँ प्रशंसा योग्य ठाउँ छ भनेर चाहिँ गर्न लायकको देशले एउटा गति समातिरहेको छ। तर हामीले अघि नै भन्यौँ, प्रश्न उठिरहेका छन्। हामीले हाम्रो देशको उपरी संरचनामा क्रान्ति गर्यौँ, हामीले राजनीतिक क्रान्ति गर्यौँ, हामीले आर्थिक क्रान्तिका कारोबारहरूलाई पुरा गर्ने, अब समाजवादको यात्रा तय गर्ने, त्यसका लागि राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेर हामीले भन्यौँ। देशका मूलधारका राजनीतिक दलहरू, खास गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूले यो भनाइलाई आफ्ना दस्तावेजीकरण गरेको देखिन्छ। तर औद्योगिकरणको लागि वैदेशिक रोजगारबाट आएका मान्छेहरूको पुँजी, सिप, जागरलाई प्रयोग गर्ने कुरामा राज्य चुकिरहेको छ भन्ने मलाई चाहिँ लाग्छ। राज्य कहाँनिर चुकिरहेको छ? म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हाम्रो नेतागणहरू यहाँ हुनुहुन्छ। आज राज्यले, हामी नेताहरूले, म वरिष्ठ कमरेड ईश्वर पोखरेल सहित एउटा कार्यक्रममा गएको थिएँ चाहिँ मलेसियामा, त्यहाँ पनि त्यही सबैले त्यही भन्दै थिए कि नेपाल फर्कने वातावरण कहिले हुन्छ भने बनाए हुन्छ। तपाईँहरू यहाँ हुनुहुन्छ 8-9 लाख नेपाली, अनि कसरी बन्छ? देशमा आउन पर्यो, वातावरण बनाइदिन पर्यो। वातावरण बनाउने भनेको राज्यले हो, राज्यले नीति बनाउने हो। सबैका घर घर चुलो बाल्न सक्दैन राज्यले, नुन हाल्न सक्दैन। तर नीति बनाउने कुरामा हामी कहाँ चुकिरहेका छौँ? आज विदेश पठाउन मेन पावर कम्पनीहरू छन्, वैदेशिक रोजगार ब्युरो राखेर चाहिँ तपाईँको दैनिक चाहिँ श्रम स्वीकृति दिने गरिन्छ 2500 3000 जनालाई। आउने मान्छेको रेकर्ड राख्ने राज्यसँग चाहिँ कुनै निकाय छैन। दैनिक 1200 फर्किन्छन् भन्ने छ। नेपाली श्रम बजारमा 1205 लाख मान्छे प्रवेश गर्छन्। राज्यले 50,000 मान्छेलाई रोजगार दिन सक्दैन। वैदेशिक रोजगारलाई अहिले रोक्न स्थितिमा राज्य छैन। म यो भन्न सक्छु, राज्य वैदेशिक रोजगारलाई रोक्न सक्ने स्थितिमा छैन, तर वैदेशिक रोजगारमा जाने कुराको त्यसलाई नियन्त्रण गर्ने र देशतिर फर्कने वातावरण सिर्जना गर्न सक्छ। त्यतातिर आँखा गएको मैले देख्दिनँ, देखिँदैन। किनभने तपाईँ पोलिसी हेर्नुहोस्, आज वैदेशिक रोजगार विभागले चाहिँ श्रम स्वीकृति दिन्छ, मेन पावर कम्पनीहरू खोलेका छन्, धेरै पठाउने, जसले धेरै युवाहरू विदेश पठाउँछ ती मेन पावरहरू पनि हुन्छ। विदेश जाने युवाहरूलाई बिना धितोहरू लोन दिने व्यवस्था छ।
तर फर्केर आएकाले एउटा गाई पाल्न पर्यो भने कृषि विकास बैंकले धितो खोज्छ, एउटा रेस्टुरेन्ट गराउन भन्यो भने धितो खोज्छ, सानो कुनै व्यवसाय करेसाबारी सञ्चालन गरौँ, साग तरकारी खेती गरौँ, साना कुटीर उद्योग सञ्चालन गरौँ। नेपालमा ठुलो अर्थ खोल्न सकेनन्, तर प्रवासबाट फर्केर आएका मान्छेहरूले ठुलो ज्ञान लिएर आएका छन्, सिप लिएर आएका छन्। आज अक्सफोर्ड युनिभर्सिटीमा पढाउने, आज चाहिँ न्युयोर्कका युनिभर्सिटीहरूमा पढाउने, आज म्यान्चेस्टर युनिभर्सिटीहरूमा पढाउने, हार्वर्ड युनिभर्सिटीमा पढाउने मान्छेहरू छन्। तिनलाई राज्यले जोड्न सकेको छैन। झुलेन्द्र ओझाहरू जस्ता मान्छे जसले मरेका नेपालीको मुटु, मरेका मान्छेहरूको मुटु जिउँदा नेपालीमा प्रत्यारोपण गर्न सकिन्छ भनेर पत्ता लगाए, मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाए नेपालीहरूले, ती अमेरिकामा छन्, तर तिनलाई राज्यले जोड्न सकेको छैन। राज्यले तपाईँ हामी जस्ता भुइँ मान्छेहरू, साधारण काम गरेर आएका मान्छेहरूको सिप जाँगरलाई जोड्न सकेको छैन। राज्य रेमिटान्सलाई कुरेर बसिरहेको छ। दैनिक 2500 युवाहरू विदेश गएका छन्। आयातमुखी अर्थतन्त्र छ। देश बैंकहरूमा लिक्विडिटी बढिरहेको छ, बैंकले लगानी गर्न पाएका छैनन्, पैसा जम्मा भएको छ। वैदेशिक रोजगारबाट मान्छेहरूले पठाएको डलरहरूको सञ्चित बढिरहेको छ। उद्योग धन्दा कल कारखानामा लगानी गर्ने वातावरण छैन र वैदेशिक रोजगारबाट फर्केर आएका मान्छेले काम गरौँ भन्दा उनीहरूको सिप जाँगरलाई चाहिँ प्रोत्साहन गर्ने प्रकारको कुनै वातावरण छैन। अनि देश बन्छ? गफ गरेर देश बन्छ? आज पार्टीहरूले यतातिर आफ्नो पोलिसीमा सुधार गर्न पर्छ। त्यही भएर हामीले भन्यौँ, हाम्रो सरकार छ, नेकपा एमालेको नेतृत्वमा सरकार छ, कमरेड केपी ओली जस्तो भिजनरी नेपाली जनताका विकासप्रतिका मूर्छित सपनालाई चाहिँ बिउजाउने एउटा नेता हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ, अर्थमन्त्री हाम्रै छ भनेपछि हामीले लगेर मागपत्र बुझायौँ। म कमरेड भानुभक्त ढकाल संयन्त्रको प्रमुख हुनुहुन्छ जनसङ्गठनको, हाम्रो पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष यही हुनुहुन्छ हाम्रो अगाडि। म पार्टी केन्द्रीय सदस्य, म आदरणीय नेताहरू मार्फत यो अनुरोध गर्न सक्छु कि यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले हामीले पेश गरेका मागहरू, अहिले बजेट आउँदैछ, चैत 15 गते बजेट आउँदैछ, त्यो बजेटमा हामीले पेश गरेका केही न केही राहतका प्याकेजहरूलाई यो राज्यले चाहिँ सम्बोधन गरोस् भनेर यहाँहरूले दबाब दिन आवश्यक छ। यदि यसो गरिएन भने 22वटा जनसङ्गठनमा एउटा रिटर्नी थपेर 23वटा बनाउनुको मैले कुनै अर्थ र औचित्य देख्दिनँ। म नेताहरूलाई भन्न चाहन्छु, रिटर्नी अत्यन्तै पृथक सङ्गठन हो। सञ्जय कमरेडले भने जस्तो पनि होइन, एनआरएनहरूले भने जस्तो पनि होइन, नेकपा एमाले बुझे जस्तो पनि होइन, रिटर्नी फरक हो। हामी विदेशमा बसेका मान्छेलाई थाहा छ रिटर्नी किन फरक हो। म त्यसका केही आधारभूत कुराहरू भन्न चाहन्छु। रिटर्नी फरक किन हो भने 20 वर्षमा विदेश जान्छ, फर्केर आउँदा 30 वर्ष हुन्छ। बच्चा छोडेर गएको हुन्छ 10 वर्षको हुन्छ, 40 वर्षमा जाने मान्छे 50 वर्षमा आउँछ। यहाँ युवा खोज्दाखेरि कम मान्छे पाइन्छ नि रिटर्नीमा। रिटर्नी आज आफू यहाँ आउँदाखेरि 1500 लेबी यहाँ बुझाएर प्रवेश गर्नु थियो, त्यो पैसा आफै खोजेर आउनु पर्ने हुन्छ। तर अखिलको सङ्गठनमा त बाआमालाई भने पाइन्छ नि। महिला सङ्गठनमा लागेका महिला दिदीबहिनीहरूले त श्रीमानलाई अथवा अर्कालाई भन्न पाउँछन् नि। किसानहरूले त दुध बेचेर भयो नि आउलान्, तर रिटर्नीहरूले घर विदेशबाट फर्केर आउँदा छोराले बुहारी ल्याइसकेको छ, श्रीमती चाहिँ बुढी भइसकेको छ, बा आमा हस्पिटलमा छन्, कतार र मलेसियामा चाहिँ अथवा खाडी मुलुकमा माथिबाट झरेर चाहिँ 10 तला 15 तला माथिबाट झर्दाखेरि चाहिँ बेहोस भएका मान्छे हस्पिटलमा उपचार गर्न नपाएर अहिले पनि हस्पिटलले लास नदिएको स्थिति छ। यी सबै कुरालाई दीर्घजीवी रोगहरू, किडनीका रोगहरू, मुटुका रोगहरू लिएर यहाँ फर्किन परेको छ। विदेशमा काम गर्दाखेरि चाहिँ रेमिटान्स पठाएर सहयोग गरेका आफ्ना नागरिकप्रति राज्यले चाहिँ केही नीति बनाएर उनीहरूलाई सहयोग गर्ने नीति ल्याउन पर्छ कि पर्दैन? अनि यो कुरो नेकपा एमालेको नेतृत्वको सरकारले गर्ने भने कुन माइकालालको सरकारले गर्छ यो देशमा? कसले गर्छ यो देशमा? नेकपा एमालेको सरकार बनाउन मिसन 84 भनिरहेका छौँ। हाम्रो नेतृत्वको सरकारले आंशिक ठिक छ, हामी बुझ्छौँ, जोइन्ट सरकार छ, हाम्रा बाध्यता छन्, अर्थतन्त्र कमजोर छ, सबै मागहरू हाम्रा पुरा हुन होलान्। तर हिजो नेकपा एमालेका पालामा रिटर्नीहरूले गर्ने कुरामा चाहिँ उद्योग धन्दा गर्ने कुरामा दिएका सब्सिडीहरूलाई प्रचण्ड भन्ने क्रान्तिकारी पार्टीको सरकारको नेतृत्वमा प्रचण्डको नेतृत्वको सरकारले खोज्यो, त्यसलाई पुनर्स्थापित गर्ने कि नगर्ने अहिले यो प्रश्न छ गम्भीर रूपमा। त्यसो हुँदा म फेरि पनि जोड दिएर भन्न चाहन्छु, हाम्रो अभिभावक यो पार्टीको सेकेन्ड म्यान वरिष्ठ विगतमा नि पार्टीका महत्त्वपूर्ण चाहिँ ओहदामा बसेर यो पार्टीको सिंह सम्मेलन गर्ने, क्षेत्रीय अधिवेशन गर्ने अनि बिस्तारका पनि गुटबन्दी यहाँ प्रवेश गर्ने र गुटका कुरा गर्ने, त्यही क्लब बनाउने हो भने मेरो भन्नु केही छैन। यति गर्ने हो भने मलाई केही भन्नु छैन। त्यसो हुनाले पार्टीभित्रको गलत प्रवृत्ति यहाँ प्रवेश गराउने कुरा पनि गलत मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा सबै रिटर्नीहरू एक हुने।